सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दुर्गा प्रसाई चिन्नुहुन्छ?
अब हामी नामले चिन्छौँ।
हतकडी लगाएर उनलाई भारतबाट नेपाल ल्याइयो होइन?
होइन, यो उनी भागेकै थिए अनि भागेको मान्छेलाई एउटा चाहिँ चमारको छोरालाई, एउटा डुमको छोरालाई चाहिँ हतकडी लाग्ने अनि अपराध गर्ने अर्को चाहिँ बाहुनको छोरालाई हतकडी नलाग्ने स्वाभाविक कुरा हो।
अब टोपबहादुर रायमाझी हात हल्लाउँदै ओहोरदोहोर गर्थे होइन? रवि लामिछानेलाई पनि लगभग कतिपय केसमा त्यस्तै देखियो। उनलाई चाहिँ हतकडी किन भन्न खोजेको?
होइन, हतकडी सबैलाई लागेको हो, तपाईँहरूले नदेखे मात्रै हो। टोपबहादुर रायमाझीलाई पनि लागेकै हो, के अरे यो बालकृष्ण खाँडलाई पनि लागेकै हो।
हात हल्लाउँदै जान्थे त अदालत त।
होइन, हात यसो नि, त्यो नलागेको बेला त हात हल्लाइहाल्छ नि, लागेको बेला त हात हल्लाउनु सक्दैन नि त। अनि अहिले चाहिँ दुर्गा प्रसाईलाई पनि चाहिँ हतकडी लागेकै हो। त्यस कारणले हतकडी लाग्नु चाहिँ यो ठुलो मान्छेलाई लाग्यो, मान्छे ठुलो सानो भन्ने हुँदैन नि। अपराध के गर्यो भन्ने महत्त्वपूर्ण कुरा हो नि। उहाँले चाहिँ तपाईँको चाहिँ निषेधित ठाउँमा यदि नेता हो भने मञ्चमा भाषण गर्ने कि त्यो मोटरसाइकल गाडी लिएर चाहिँ त्यो पुलिसले घेराबन्दी गरेको ठाउँमा मिचेर चलाउने
मञ्चमा त अश्रु ग्यास हानेर भागाभाग गराइदियो त
होइन। त्यो अश्रु ग्यास हालेर त रविन्द्र मिश्रले त गाडी हाँकेन नि, जबरजस्ती गरेन नि। त्यो धवल शमशेर राणाले त जबरजस्ती गरेन नि।
शमशेर राणा।
हेर्नुहोस्, राजनीति गर्ने भने शालीनमा जानु पर्यो।
उनलाई इन्काउन्टर गर्ने भएको भएर आत्मसमर्पण गरे भन्ने समाचारहरू आए। त्यो
अब यो त यसो न, यो त मैले अब फेरि तपाईँहरूलाई भन्नुपर्छ, इन्काउन्टर चाहिँ यहाँ गर्दैन के। यो चाहिँ तपाईँको त्यो ए सुन्न, चरीडनलाई भयो, माओवादी आन्दोलनमा चाहिँ कतिजना चाहिँ मरे होलान् होइन।
चरी डनलाई भयो भन्ने त समाचार सुन्यौँ नि हामीले। दुर्गा प्रसाईलाई किन नहुने त?
अहिले गणतन्त्र छ नि त, जनताको शासन छ नि त, अरू भद्रगोल छ त मान्छे मार्न पाइँदैन भन्ने त छ नि। यदि मान्छे चाहिँ सुट गर्ने हो भने त्यहाँ मुद्दा चल्छ नि त फेरि। त्यस कारणले दुर्गा प्रसाईलाई सुट गर्नु हुँदैन भनेर भन्दा नि कानुन सबभन्दा माथि छ नि त। मान्छेलाई मुद्दा पो चलाउनु त, अपराध अनुसारको सजाय पो दिलाउनु त, सुट गर्ने त होइन नि। त्यस कारणले चाहिँ यो सुट गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अफवाह मात्रै हो।
इन्काउन्टरबाट बाँच्नको लागि उनले आत्मसमर्पण गरे,
त्यो त उहाँले सुन्नु न, उहाँ यो चाहिँ तपाईँको दुर्गा प्रसाईको हत्कण्डा मात्रै हो, मलाई यस्तो गर्न लाग्यो उस्तो गर्न लाग्यो भनेर। उहाँले चाहिँ त्यो गाडी आफै चलाएर तपाईँको चाहिँ त्यो जुन हरकत गर्नुभयो, होइन, त्यो पुलिस मर्थ्यो नि त, होइन मर्थ्यो।
ब्यारिकेड तोडे। उनले मार्न चाहन्थेनन्, बिस्तारै चलाइरहेको थिए त।
होइन, त्यो त यसो न, त्यो त के हुन्छ भने तपाईँको अब तपाईँहरूको सोच हो त्यो।
उनको सोच त्यस्तै थियो।
यदि हेर्नु न होइन भने प्रहरी घेरामा त्यो जबरजस्ती एउटा लिडर हो भने त्यसरी चलाउनु नै होइन।
अब कति सजाय हुन्छ उनलाई?
सजाय कति हुन्छ भने नि कुन ऐन लाग्छ, कस्तो अनुसन्धान हुन्छ, मैले सजाय भन्ने होइन। पहिला कुन ऐन लाग्छ, कुन ऐन लगाएर मुद्दा पेस गर्छन्, अहिले भर्खर अनुसन्धानमै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ प्रमाण कसरी सङ्कलन हुन्छ, अदालतमा कसरी प्रमाण प्रस्तुत हुन्छ, त्यसपछि अनि सजाय हुने नहुने जजले निर्धारण गर्ने विषय हो। म जज होइन।
तिनकुने त्यो घटनाको मुख्य योजनाकारको रूपमा उनलाई पक्रियो भने के के कानुनमा कति सजाय लगभग तपाईँको अनुमान?
ए सुन्नु, त्यो मुख्य योजनाकार उहाँ होइन भनेरै चाहिँ तपाईँको त्यो आयोजना लाग्छ। अब त्यो नवराज सुवेदीको चाहिँ आह्वानमा त्यो भयो, त्यसमा चाहिँ दुर्गा प्रसाईको पनि समर्थन, राप्रपाको पनि समर्थन, अरू सबैको समर्थन हो, राप्रपा नेपाल कमल थापाको पनि समर्थन हो होइन। त आह्वान चाहिँ त्यो दिनको चाहिँ नवराज सुवेदीको हो, उहाँलाई नजरबन्दमा राखेकै छ। अब उहाँले जो अपराध गर्नुभएको छ अथवा अपराध गर्ने प्रयास गर्नुभएको छ, प्रयासमा पनि मुद्दा लाग्छ, सजाय हुन्छ यदि प्रयास प्रमाणित भयो भने। त्यो चाहिँ अब अनुसन्धानपछि पेस गरेको कागजातबाट देखिने विषय हो, अहिले नै भनिहाल्न मिल्दैन।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, तपाईँलाई धन्यवाद, बोल्ने मौका दिनुभयो।